Presented by Smart Wealth Pro, Stock Market Simplified. Supported by Sign Resuka Development Bank, Sign for your shining life. Indostan Himalaya Resort, where nature meets luxury. Travel partner, BeatMyTrip.ai, your trip, your terms. Brewed by Caffeine, we love espressoism. Payment partner, eSewa, सबै सधैँ सँगै।
नमस्कार, बजेटका कुरा सिजन 2 मा स्वागत छ। म विनय कुमार। सरकार आगामी आर्थिक वर्ष 2083-84 को बजेट ल्याउने चटारोमा छ। अर्थतन्त्रलाई चलायमान बनाउन र मध्यम वर्ग लक्षित बजेट ल्याउने गरी सरकारले गृह कार्य गरिरहेको छ। बजेटको तयारी चलिरहँदा कृषि क्षेत्र र किसानको पीडालाई सम्बोधन गर्नुपर्ने दायित्व पनि सरकारकै काँधमा छ। नेपाल कृषि प्रधान देश भनिए पनि नारामै सीमित हुँदै आएको चित्र हाम्रै सामु छ। अन्नमा आत्मनिर्भरताको लक्ष्य लिए पनि अरबौंको आयात गर्नुपर्ने अवस्थाबाट गुज्रिनु परेको छ। विगतकै कुरा गर्ने हो भने अन्नमा आत्मनिर्भरताका लागि पहल नै नभएका होइनन्, तर ठोस परिणाम भने देखिएन। कहिले सडकमा दूध पोख्नुपर्ने त कहिले तरकारी फाल्नुपर्ने समस्या किसानले कहिलेसम्म भोगिरहनुपर्ने हो? किसानले उचित बजार नपाउँदा उत्पादन बारीमै कुहिने समस्याको समाधान खोइ? नीतिमा समस्या हो कि सरकारको नियतमा? किसानको खेतमा समयमै मल र खाद्य पुग्न किन हुन्छ सकस? किसानका यी प्रश्नहरूको जवाफ आजको बजेटका कुराको यो भागमा खोज्नेछौँ। यसका लागि आज हामीसँग अतिथि हुनुहुन्छ राष्ट्रिय योजना आयोगका सदस्य एवं कृषि अर्थशास्त्री देवेन्द्र गौचन। यहाँलाई स्वागत छ बजेटका कुरामा।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम।
तपाईँ राष्ट्रिय योजना आयोगको सदस्य हुनुहुन्छ, नीति बनाउने ठाउँमा हुनुहुन्छ। अब कृषि क्षेत्र र किसान अर्थतन्त्रसँग पनि जोडिएको छ, त्यो ठाउँबाट हेर्दा किसानलाई कहाँ देख्नुहुन्छ?
वास्तवमा अब अहिले नेपाल कृषि भनेको एउटा नेपालको अर्थतन्त्रको मेरुदण्ड हो, किनभने बहुसङ्ख्यक जनताको जीविकोपार्जन, खाद्य तथा पोषण सुरक्षा कृषिमा निर्भर छ। त्यसकारण अब तर हाम्रो अझै पनि बहुसङ्ख्यक नेपाली किसानहरूको कृषि प्रणाली चाहिँ निर्वाहमुखी छ र साना सीमान्त कृषकहरूको बहुसङ्ख्यक साना र सीमान्त कृषकहरूको बाहुल्यता भएको हुनाले अब यो जुन कृषि अब हामीले विगतमा चाहिँ धेरैजसो कृषिका कार्यक्रमहरू नीतिले चाहिँ बहुसङ्ख्यक साना सीमान्त कृषकहरूको होइन आवश्यकता, चाहना र उहाँहरूको कार्यक्रमलाई छुन नसकेको भन्ने लाग्छ होइन, समेट्न नसकेको। त्यसकारण अब हामीले अहिले अब नीति बनाउँदाखेरि आगामी नीतिमा अब किसानमुखी नीति, कृषिको नीति चाहिँ कृषकमुखी हुनुपर्छ र त्यसमा विकेन्द्रीकृत हुनुपर्यो भन्ने हो। किनभने अहिले सङ्घीय संरचनाले चाहिँ अहिले तीन तहको सरकार र त्यसमा पनि स्थानीय सरकारलाई कृषिको विकासको लागि निकै ठुलो अधिकार र अथोरिटी, अटोनोमी होइन त्यो दिएको छ। तर त्यो अनुसारको कृषिका विकासका कार्यक्रमहरू, कार्यान्वयनहरू किसानमुखी हुन सकेन होइन। त्यसो हिसाबले अब कसरी यो कृषिलाई अब तल्लो धरातलमा रहेको अहिलेका किसानको जीविकोपार्जन, उहाँहरूको जीविकोपार्जनमा सुधार ल्याउने र यो कृषिलाई एउटा चाहिँ आयमूलक, रोजगारीमूलक बनाउने र यो कृषिलाई चाहिँ यो एउटा चाहिँ विकेन्द्रीकृत रूपमा चाहिँ आयातमुखी अहिलेको कृषि प्रणालीलाई एउटा अब आयातमुखी छ जुन चाहिँ यो उपभोगमुखी छ भनौँ न अहिले, त्यो आयातमुखीलाई अब यसलाई चाहिँ एउटा आधुनिकीकरण गरेर यसलाई व्यावसायिकरण गरेर उद्योगसँग जोडेर एउटा यसलाई चाहिँ एउटा नाफामूलक, रोजगारीमूलक बनाउन सकिन्छ भन्ने चाहिँ अहिलेको हामीले आगामी नीतिहरूमा त्यो आउँछ। र अहिले सबै कुराहरू अहिलेको बजेटमा नआए पनि यो ग्रेजुअली चाहिँ अहिलेको राजनीतिक स्थिरताको कारण र नीतिगत सुधारहरू र संरचनागत सुधार र प्रक्रियागत सुधार ल्याएर चाहिँ यो कृषि कार्यक्रमलाई विकेन्द्रीकृत किसानमुखी बनाउने प्रयासमा हामी छौँ भन्ने लाग्छ।
तर किसानमुखी बनाउनु पर्ने छ, त्यसका नीतिगत समस्याहरू, प्रक्रियागत समस्याहरू पनि थुप्रै छन्। सरकारको प्रयास आफ्नो ठाउँमा छँदैछ। यो अहिले वास्तविक चित्र देखिन्छ किसानहरूको।
हजुर,
सरकारले वैशाख 28मा नीति तथा कार्यक्रम ल्याइसकेको छ। अब जो वास्तविक किसानहरू छन् ती किसानहरूका लागि कुन कुन कस्ता कस्ता कार्यक्रमहरू आएका देखिन्छन्?
अब अहिले केही नीति कार्यक्रममा आएको छ। त्यो यो नीति कार्यक्रमले सबै कुराहरू अब समेट्न सकेका छैन, किनभने केही कुरा बजेटमा अलि विस्तृत रूपमा आउँछ बजेट कार्यक्रममा। र अहिलेको मुख्य के हो भने अब मैले अघि भनिराखेँ, किसानको कृषि पेसालाई एउटा सम्मानित पेसाको रूपमा ल्याउने, कसरी प्रविधिमुखी बनाउने, अब आधुनिकीकरण गर्नलाई आधुनिक प्रविधिको उपयोग र पुँजीको पहुँचको विस्तार गरेर कृषिलाई आधुनिकीकरण गर्ने र यो जुन आयातमुखी अर्थतन्त्रलाई हैन, अब आयातमुखी अर्थतन्त्रलाई उत्पादनमुखी हैन बनाएर यो अहिलेको ठुलो बजेट घाटा छ कृषिमा, अरू सबैमा, त्यो घाटालाई न्यूनीकरण गर्ने र नेपालको अर्थतन्त्रको हैन जुन चाहिँ कृषिको आधारित अर्थतन्त्रलाई बलियो र सबल बनाउने भन्ने हो। त्यसमा अब हामीले हेर्दाखेरि 1/4 अहिले कुल ग्राष्ट उत्पादन अझै पनि कृषिले दिन्छ। त्यसमा पनि अब उद्योग, अब कृषिजन्य उद्योगको हिसाब गर्ने हो भने झन्डै 40% जति कृषि र कृषिजन्य उद्योगको हिसाबले पनि त्यो कन्ट्रिब्युट योगदान गर्छ। किनभने यो अहिलेको कृषिको जुन चाहिँ जिडिपीको कुरा गर्छौँ 25% भनेको छ, त्यो चाहिँ प्राइमेरी प्राथमिक उत्पादनको मात्रै हो। र कृषिजन्य उद्योगको पनि हिसाब गर्ने र यो अब सेवा क्षेत्र छ कृषिसँग पनि, जस्ता खाद्यान्न रेस्टुरेन्टमा फुड खानाका परिकारहरूको जुन चाहिँ खाइन्छ त्यो पनि अब कृषिसँग सम्बन्धित भयो। स्वस्थ उत्पादन भयो भने हैन, स्वच्छ उत्पादन भयो भने हामीले रेस्टुरेन्टमा पनि स्वच्छ, ताजा र पोषणयुक्त खाना खान पाउँछौँ र त्यो पनि कृषिसँग जोडिएको छ। त्यसलाई पनि गणना गर्ने हो भने यो ठुलो यो कृषि क्षेत्रको योगदान चाहिँ ठुलो छ भन्ने हो, कृषि र खाद्य क्षेत्रको। त्यसकारण अब हामीले सम्पूर्ण कृषि प्रणालीलाई अब यो इकोसिस्टम बेस भनाउँछौँ, यो समष्टिगत कृषि प्रणाली र खाद्य प्रणालीलाई रूपान्तरण कसरी गर्ने, त्यो रूपान्तरण प्रक्रियामा किसानको साना सीमान्त किसानहरूको आय आर्जन पनि सुनिश्चित हुनु पर्यो, समतामूलक र उत्थानशील कसरी बनाउने। रूपान्तरण प्रक्रियामा अब धेरै ठुला किसानले मात्र फाइदा लिने र अहिलेको विगतमा त्यो कुराहरू आएको छ। धेरै जसो कृषिको व्यवसायीकरण र आधुनिकीकरणले धेरै नीतिगत र संरचनागत कार्यक्रमहरूले बढी ठुला किसानलाई फाइदा लिए, ठुलाले मात्रै अनुदान पाए भन्ने छ गुनासो। त्यसलाई न्यूनीकरण गरेर साना सही किसानले हैन अनुदान पाओस् भन्ने हिसाबले अब किसानको सूचीकरण वर्गीकरण गरेर त्यो वर्गीकरणको आधारमा चाहिँ साना सीमान्त किसानहरूलाई बढी यो जुन चाहिँ कृषि सम्बन्धी अनुदान सहुलियत चाहिँ र किसान क्रेडिट कार्डको मार्फत उपलब्ध गराउने भन्ने अहिले नीति
तपाईँले पनि नीति तथा कार्यक्रम हेर्नुभयो होला, अध्ययन गर्नुभयो होला, कस्ता कस्ता कार्यक्रमहरू समेटिए कृषि क्षेत्र विकासमा?
त्यो एउटा नीति कार्यक्रममा त्यो पनि छ। एउटा चाहिँ मैले अघि भने सूचीकरण सूचीकरण गरेर किसान क्रेडिट मार्फत त्यो अनुदानको सेवा सुविधा उपलब्ध गराउने एउटा भयो। किनभने सूचीकरण भनेको सही किसानको सूचीकरण हुनु पर्यो। त्यो सूचीकरण प्रक्रिया अहिले कम्प्लिट हुन सकेको छैन नेपाल सरकारको कृषि मन्त्रालय मार्फत। अझै पनि त्यो सूचीकरण प्रक्रियालाई निकै छिटो छरितो रूपमा त्यो कम्प्लिट गर्नु पर्यो सही रूपमा, अनि सही किसानले त्यो अनुदान पहुँच पाउनु पर्यो भन्ने हो। अहिले धेरै अब विगतमा धेरै साना होइन कि ठुला किसान गैर किसानले त्यो अनुदानको सुविधा लिए भन्ने जुन चाहिँ गुनासो त्यसलाई न्यूनीकरण गर्नु पर्यो होइन। मिसयुज जुन चाहिँ किसानकाले पाउने जुन चाहिँ अनुदान हो र ब्याङ्कको सहुलियतपूर्ण ऋणका कुराहरू पनि ठुला किसानले गैर किसानले पाए भन्ने जुन चाहिँ गुनासो छ त्यसलाई न्यूनीकरण गर्नलाई पनि किसानको सूचीकरण हुनु पऱ्यो, वर्गीकरण किसान क्रेडिट कार्ड मार्फत त्यो गर्ने भन्ने एउटा भयो। अर्को कार्यक्रम भनेको अब जस्तो हामीले अहिले जस्तो माटोको सुधार गर्ने र प्राङ्गारिक र जैविक मलको उत्पादन र विस्तारलाई प्रवर्धन गर्ने र त्यसमा सबभन्दा ठुलो कुरा के हो भने माटोको स्वास्थ्य राम्रो भयो भने उत्पादन प्रणाली दिगो हुन्छ, त्यसमा पनि मानव स्वास्थ्यसँग जोडिएको हुन्छ। किनभने माटोको स्वास्थ्य राम्रो भयो भने मात्र मानव हामीले खानेकुराहरू पनि स्वस्थ वर्धक हुन्छ, त्यो अब विषादी रहित हुन्छ अथवा स्वस्थ हुन्छ भन्ने हो।
स्वस्थ हुन्छ।
त्यस कारण मानव र माटोको स्वास्थ्यको जोडिएको हुनाले, पर्यावरणीय स्वास्थ्य जोडिएको हुनाले सबभन्दा ठुलो माटोको स्वास्थ्यलाई कसरी सुधार गर्ने त्यो हिसाबले जस्तो माटोको सोइल हेल्थ कार्ड होइन को वितरण गर्ने किसानहरूमा त्यो चाहिँ त्यो सम्बन्धी माटोको अवस्थाअनुसार प्राविधिक ज्ञान सुझाव दिएर माटोको गुणस्तर होइन सुधार ल्याउने भन्ने किसिमका कार्यक्रम एउटा भयो।
प्राङ्गारिक पदार्थ बढाएर अब यो त्यसले गर्दाखेरि जैविक र जलवायु अनुकूलित पनि बनाउन सकिन्छ भन्ने हो। अब तेस्रो अर्को कार्यक्रम चाहिँ एक पालिका अब चिसान केन्द्रको कुराहरू छन्। अब अहिले चिसान केन्द्र किनभने किसानले सबभन्दा ठुलो बजार, किसानले उत्पादन गरेको किसानले मूल्य पाएन भन्ने एउटा ठुलो समस्या छ। त्यसमा चाहिँ अब चिसान केन्द्रको कुराहरू हुनु पर्यो, एक पालिका एक चिसान केन्द्र। तर अहिले विगतमा भएका चिसान केन्द्रहरू पनि राम्रोसँग सञ्चालन हुन सकेका छैनन् र अब त्यो उपयोगमा आएनन्। त्यसमा एउटा के हो भने त्यो सञ्चालन गर्ने बिजनेस जुन छ अथवा त्यो बिजनेस मोडल चाहिँ पनि नभएर पनि हो। त्यस कारण अब अहिलेको नीतिमा कार्यक्रममा के छ भने अब त्यो चिसान केन्द्र मात्र होइन, त्यो बजार, स्थानीय बजार पनि एक पालिका एक बजारको कुराहरू पनि नीति कार्यक्रममा आएको छ प्रतिबद्धता पत्रमा होइन। त्यो बजारको पनि सुनिश्चितता, बजारको पनि किसानको सुनिश्चित बजार, आफ्नो उत्पादन बिक्री गर्ने र चिसान केन्द्रमा अब भण्डारण गरेर त्यो चाहिँ नाशवान होइन खेर जाने कम न्यूनीकरण गर्ने र मूल्य हुने बेलामा बिक्री गर्ने, त्यो गर्नलाई अब सार्वजनिक निजी साझेदारीमा अब कृषि कम्पनीको एउटा खोल्ने त्यो किसिमको प्रावधान गर्ने।
ठिक छ, सरकारले एकदमै राम्रो भन्नुभयो। सरकारले जति पनि नीति तथा कार्यक्रम ल्याए कृषि क्षेत्रका लागि, यो कार्यक्रम लोकप्रिय मात्रै हो कि यथार्थपरक पनि छन्?
अब त्यस कारण अब यो यथार्थपूर्वक बनाउनलाई कार्यक्रम तहमा, प्रक्रियागत तहमा र त्यसको चाहिने संरचना र त्यो प्रक्रियागत तहमा हामी सुधार गर्नुपर्नेछ। एउटा त नीतिमा सुधार हो, अर्को संरचना र त्यो चाहिने त्यसको लागि संरचना, जनशक्ति र प्रक्रियामा त्यो जुन छ नि एउटा गाइडलाइन, डिरेक्टिभ्स र प्रक्रिया कसरी गभर्नेन्सको मोडल, जस्तो अहिले स्थानीय पालिकाले अब बजार सञ्चालन गर्नु पर्यो, अब राम्रोसँग सञ्चालन हुन सकेको छैन, हाट बजार अथवा चिसान केन्द्र सञ्चालन हुन सकेन होइन, बाँझो जमिनको उपयोग गर्ने तरिका हुन सकेन। त्यसको लागि स्थानीय सरकारले आफैले गर्न गाह्रो हुन्छ, तर सहजीकरण गर्ने र त्यो खाले नीतिगत सुधार पनि आउनु पर्यो र त्यो जनशक्ति र संरचना पनि विकास गर्नलाई अब एउटा त के भने स्थानीय सरकार र निजी संस्थाको समन्वयमा अथवा सहकारीको समन्वयमा साझेदारीमा कृषि कम्पनी खोलियो भने त्यसले चाहिँ के गर्छ भने बिजनेस गर्ने, अब किसानको उत्पादनको खरिद गर्ने सुनिश्चितता र चिसान केन्द्रमा राख्ने मोडेलको कुराहरू कसरी राख्ने र हाट बजारको सञ्चालन कसरी गर्ने त्यो किसिमको गर्न सकिन्छ। किनभने सरकारले मात्रै गर्न सक्दैन, सहजीकरण गर्ने हो, तर निजी संस्थाको सहभागिता फेरि निजी संस्थाले मात्रै गर्न पनि गाह्रो हुन्छ। किनभने अब एउटा चाहिँ सरकारको सहयोग होइन, सहयोग बिना, कानुनी र नीतिगत सहयोग बिना अथवा संरचनागत सहयोग बिना त्यो सम्भावना पनि कम हुन्छ। त्यस कारण त्यो साझेदारीमा त्यो किसिमका कृषि कम्पनी खोलेर त्यो गर्न सकिने भन्ने किसिमका अहिलेका नीतिका आएका छन्। त्यो एउटा भयो, त्यो एउटा। र अर्को भनेको चाहिँ हामीले अब यो उच्च मूल्यका कृषि वस्तुहरूको हामीले ठुलो सम्भावना छ नेपालका पूर्वदेखि पश्चिमसम्म पहाडी भेग, हिमाली भेगमा स्थान विशेष, भूगोल विशेषका विशिष्ट उत्पादनहरू, उच्च मूल्यका उत्पादनहरूलाई बजारीकरण, मूल्य श्रृङ्खलाको विकास गरेर बजारीकरण गर्ने, निर्यात समेत गर्ने। त्यो गर्नलाई पनि के चाहियो भने अब हाम्रो पूर्वदेखि पश्चिमसम्म जहाँ चाहिँ रोड करिडोर छ, अहिले चाहिँ मध्य पहाडी लोकमार्गको कुरा छन्, नर्थ साउथका रोडहरू बनेका छन्, कर्णाली हाइवेदेखि लिएर अब यो कालीगण्डकीको मुस्ताङसम्मको हाइवे अथवा किमाथाङ्गा जोडिने यो हाइवेहरूको बिचमा रोड करिडोरमा त्यस्ता उच्च मूल्यका हाई भ्यालु कृषि वस्तुको उत्पादन गर्ने, बजारीकरण गर्ने त्यो संरचना त्यो किसिमको अहिलेको अब केही हाम्रो नीति कार्यक्रममा आउने छ भन्ने मलाई लाग्छ। किनभने उच्च हामीले यदि कृषिलाई नाफामूलक, रोजगारीमूलक बनाउने हो भने उच्च मूल्य हाम्रो कम्पेरिटिभ एडभान्टेज भएका कृषि उपजहरूको बजारीकरण गर्नु।
सरकारले जसरी यो कार्यक्रमहरूमा कृषि क्षेत्रका जे मूलभूत समस्याहरू छन् त्यसका समाधान के हुन सक्छन् मोटामोटी समेटेको जस्तो देखिन्छ। अब आगामी बजेटबाट कृषि क्षेत्रमा क्रान्ति भएको देख्न सकिन्छ कि सकिँदैन?
होइन, अब बजेट भनेको अब एउटा समस्या के छ भने हाम्रो अब नेपाल सरकारको अब यो बजेटको सीमा छ। अब हामीसँग यो रिसोर्सको स्कार्सिटी छ, त्यो बजेट चाहिँ सफिसियन्ट छैन, किनभने सरकारले मात्रै गर्न सक्दैन। किनभने अहिले त यो अहिलेको यो अन्तर्राष्ट्रिय क्राइसिस, नेपालको इकोनोमिक सिस्टमले गर्दा बजेट त लिमिटेड छ। अब कृषि क्षेत्रमा जति अब गएको वर्षदेखि नै हेर्ने हो भने अब विगत केही वर्षदेखि नै हामीले राष्ट्रिय बजेटको कम धेरै कम 3% मात्र कृषि क्षेत्रमा जुन चाहिँ विनियोजित गरेको देखिन्छ, त्यो एकदम थोरै हो। किनभने 62% चाहिँ जनता कृषिमा आबद्ध हुने, 1/4 चाहिँ ग्रास उत्पादन कृषिले दिने, तर चाहिँ बजेट चाहिँ एकदम कम छ यो हिसाबले होइन। तर त्यस कारण कृषि यो आगामी इमिडिएट वर्षको बजेटमा अलिक कम होला, तर आगामी वर्षहरूमा त्यो बढी नै हुन्छ भन्ने हामीलाई लाग्छ, किनभने अलिकति फड्को इकोनोमीले साथ दियो भने।
83-84मा पनि पर्याप्त बजेट आउँदैन,
अब अहिले बजेट चाहिँ अहिले अलि लिमिटेड, अलि फिक्स अब भइसक्यो, किनभने स्रोत कम छ। 19-20 अरबको बजेट, खरबको बजेटमा कृषि क्षेत्रलाई छुट्याउने भनेको केन्द्रीय सङ्घीय बजेट त अब 50देखि 57 पोहोर साल खरब 57 खरबको थियो, ए अरबको थियो भने अहिले पनि त्यही मात्रामा हो। तर यसमा के छ भने अब केही कुराहरू स्थानीय सरकारको अब सशर्त अनुदानदेखि लिएर अब विशेष अनुदानका कुराहरू छन् होइन, अब समपूरक अनुदानका कुराहरू छन्, तर स्थानीय सरकारले पनि आफूले एलोकेट गर्नु पऱ्यो, प्रदेशले पनि कृषि क्षेत्रमा एलोकेसन गर्नु पऱ्यो अलिकति बढी अरूमा भन्दा। त्यो चाहिँ हामीले सङ्घीय सरकारले मात्रै सम्भव छैन होइन, त्यसमा बजेट कम छ। त्यसमा अब सबभन्दा ठुलो हामीले निजी संस्थाहरू प्राइभेट सेक्टरको इन्भेस्टमेन्ट चाहिँ कसरी लेभरेज गरेर कृषिको उत्पादन जुन अहिलेको नीतिगत यो सरकारले दिएको नीति कार्यक्रममा प्राइभेट सेक्टरको इन्भेस्टमेन्ट जुटाउनु पर्नेछ। प्राइभेट सेक्टरको इन्भेस्टमेन्ट जुटायो भने मात्रै अलिकति त्यो फड्को मार्ने काम हुन्छ। त्यस कारण त्यो खाले इन्भाइरोमेन्ट, इनेबलिङ इन्भाइरोमेन्ट, त्यो खाले नीतिगत र सुधारहरू र निजी प्राइभेट सेक्टरको फन्डिङको इन्भेस्टमेन्टको लागि पनि सुधार गर्नु पऱ्यो। अर्को ब्याङ्किङ सेक्टरको पनि लगानी, जुन सहुलियतपूर्ण कृषि कर्जादेखि बिमाको ब्याङ्किङ सेक्टरको लगानी पनि यसमा वृद्धि गर्नुपर्छ कृषिको इन्भेस्टमेन्ट होइन। यो गर्न सकियो भने र अब अलिकति अहिले डायस्पोरा बोन्डको कुरा आएको छ अहिले नीतिमा होइन, विदेशमा बस्ने नेपालीहरूले पनि अब जस्तो हाई भ्यालु एग्रिकल्चरमा बिजनेस प्रोसेसिङमा होइन गरेर बिक्री गर्ने, अन्तर्राष्ट्रिय होइन उसमा मार्केटसँग लिङ्क गर्ने, त्यो निर्यात गर्ने कुरामा उहाँहरूको पनि त्यो अन्तर्राष्ट्रिय एनआरएनको हाम्रो डायस्पोरा नेपालीको पनि इन्भेस्टमेन्ट गराउन कृषि क्षेत्रमा एट्र्याक्सन गर्न सक्यो भने त्यसले चाहिँ अलिकति कन्ट्रिब्युट गर्छ भन्ने, किनभने सरकारको बजेटले मात्रै सक्दैन, त्यो सीमित छ, भित्राउन सक्नु पऱ्यो।
विदेशी लगानी पनि भित्र्याउन सक्नु पर्यो।
त्यो विदेशी लगानी पनि केही समस्याहरू छन्, प्रायः प्राथमिक उत्पादनमा होइन, तर सेकेन्डरी प्रोसेसिङ र जुन छ नि प्रोसेसिङ सेक्टरमा यो भ्यालु एडिसन र यस सेक्टरमा चाहिँ यो ठुलो लगानी गर्न सकिन्छ होइन, त्यो प्राइभेट सेक्टर। त्यसको लागि नीतिगत सुधार र संरचना प्राइभेट सेक्टरको एट्र्याक्सनलाई डोमेस्टिक र फरेन डाइरेक्ट इन्भेस्टमेन्टको लागि पनि त्यो खाले नीतिगत सुधार भइरहेका छन्, हुँदैछन्, त्यसले पनि एट्र्याक्सन गर्छ भन्ने हो।
ठिक छ। सरकारले अब आगामी आर्थिक वर्षको बजेटमा कृषि क्षेत्रका कुन कुन कुराहरूमा बढी प्राथमिकता दिनुपर्ने हुन्छ?
अब यसो छ, आगामी वर्षमा एउटा त आधारभूत कृषि वस्तुको आत्मनिर्भरता, हामीले खाद्य र पोषण सुरक्षा, खाद्य सङ्कटलाई न्यूनीकरण गर्नलाई आधारभूत कृषि उत्पादन, जस्तो हामीले खाद्यान्नको कुरा छ, धान गहुँ मकैको कुरादेखि लिएर यो तरकारी फलफुल जुन हामीले नभई नहुने चिज हो, त्यो आधारभूत उत्पादन, अब दुधजन्य पदार्थदेखि लिएर मासु, यसमा आधारभूत उत्पादनमा आत्मनिर्भर हुने, त्यसलाई त्यसको प्रोडक्टिभिटी र प्रोडक्सन बढाएर त्यसमा अब बाली सघनता बढाउने, सिँचाइको सुविधा लिएर एक वर्षमा दुई बाली हुन्छ भने तिन बाली लगाउने, एक बाली हुने ठाउँमा होइन, त्यो किसिमको प्रोडक्टिभिटी बढाएर आत्मनिर्भर हुने र अहिलेको इम्पोर्टलाई, आयातलाई चाहिँ घटाउने होइन, प्रतिस्थापन गर्ने भन्ने एउटा हो। र दोस्रो नीति डिरेक्सन चाहिँ भनेको के भने मैले अघि भनिहालेँ, उच्च मूल्यका विशिष्ट उत्पादनहरू हाम्रा कम्पेरिटिभ एडभान्टेज भएका पूर्वदेखि पश्चिमसम्मका मध्य पहाडी होइन, लेकाली हिमाली भेगमा हुने एकदम हाई भ्यालु प्रडक्टलाई प्रोडक्सन बढाउने, त्यसको प्रोसेसिङ गरेर ब्रान्डिङ प्याकेजिङ होइन गरेर त्यसको ट्रेडमार्क रेजिस्ट्रेसन र भौगोलिक सूचक जियोग्राफिकल इन्डिकेसन ब्रान्डिङ गरेर आफ्नै मौलिक उत्पादनको ब्रान्डिङ गरेर त्यसले अब हाम्रो इकोलोजी र यो कल्चरसँगको ब्रान्डिङ, कल्चरल हेरिटेजको कम्बाइन्ड ब्रान्डिङ गरेर प्रिमियम प्राइसमा बिक्री गर्ने होइन, त्यसको अझ भ्यालु एडिसन र प्रोसेसिङ गरेर गर्न सक्यो भने त्यो हाम्रो अहिलेको बजेट ठुलो होइन, यो चाहिँ आयातको ठुलो चाहिँ अंश हो, व्यापार घाटालाई न्यूनीकरण गर्न सकिन्छ।
त्यसको ब्रान्डिङ पनि गर्नुपर्ने।
त्यसलाई अब एउटा चाहिँ डोमेस्टिक मार्केटको लागि पनि चाहियो, एउटा एक्सपोर्ट मार्केटलाई अब र हाम्रो एक्सपोर्ट मार्केटको पनि डाइभर्सिफिकेसन गर्न जरुरी छ भन्नाले विविधीकरण, किन अहिले हामी धेरैजसो हाई भ्यालु उच्च मूल्यका वस्तुहरू अनप्रोसेस र मेड उसमा हामीले छिमेकी देशमा भर पर्छ, त्यो धेरै ह्यासल्सहरू छ।
त्यस कारण हामीले हाई भ्यालुमा प्रोसेसिङ गरेर त्यसलाई अरू कन्ट्रीहरूमा, अरू एक्सपोर्ट मार्केटमा त्यो लिङ्केज बढाएर, जस्तो इकोनोमिक डिप्लोमेसी मार्केट होइन, ट्रेड डिप्लोमेसी बढाएर अरू कन्ट्रीमा पनि एक्सपोर्ट गर्ने, त्यो किसिमको एग्रो बिजनेस प्रोसेसिङ गर्ने त्यो खाले चाहिन्छ। र त्यसको लागि पनि यो डिजिटल मार्केटिङ होइन, यो डिजिटल प्रविधि, आधुनिक प्रविधिको अपनाएर त्यसलाई इ कमर्स मार्फत त्यो पनि गर्न सकिन्छ र त्यो गराउनुपर्छ भन्ने एउटा त्यो भयो। र तेस्रो त अब हामीले यो जैव विविधता हाम्रो दिगो कृषिको लागि हामीले अहिले मात्र गरेर भने यो आगामी सयौँ वर्षको लागि दिगो कृषिको लागि माटोको सुधार गर्ने, पर्यावरणीय अवस्थालाई सुधार, जलवायुजन्य प्रकोप न्यूनीकरण गर्ने, जलवायुजन्य र पर्यावरणीय कृषिलाई को वृद्धि मार्फत अब यो के हो भने यो दिगो कृषि उत्पादनको लागि पनि त्यस्ता कार्यक्रमहरू आउँछन्, जस्तो जैव विविधता, कृषि जैव विविधता संरक्षण, स्थानीय बिउ रैथाने बालीको उत्पादन होइन, संरक्षण, बिउ ब्याङ्कका कुराहरू र यी कुराहरू र यो जलाधार संरक्षण र यो जैव विविधता र यो होइन वनको कृषि वनका पनि संरक्षण त्यसमा जानुपर्ने देखिन्छ। त्यो भयो भने हामीले दिगो कृषिलाई।
ठिक छ, यी अब नीतिगत कुराहरू भए, सुधार गर्नै पर्ने देखियो जसरी पनि हैन, सरकार यसमा तत्काल ध्यान दिनै पर्ने हुन्छ कृषि क्षेत्रका समस्याबारे। तर अब अलिकति व्यावहारिकतर्फ हेर्ने हो भने किसानको जो ग्राउन्डमा समस्या छ जस्तो देखिन्छ अहिले, किसान पुग्नुपर्ने कहाँ हो, पछाडि परेको कहाँ हो? उत्पादन बढाउने एउटा कुरा होला, तर अहिले कस्तो देखिन्छ भने ग्राउन्डमा यथार्थमा कस्तो देखिन्छ भने किसानलाई बचाउनु नै धेरै ठुलो चुनौती बनिसकेको छ।
हो, एकदम समस्या, राम्रो कुरा भन्नुभयो। अहिले सबभन्दा ठुलो चाहिँ कृषिमा किसानलाई होइन आकर्षण गर्ने र बचाउने, त्यो चाहिँ अहिले ठुलो छ। कृषि एउटा जोखिमपूर्ण पेसा पनि हो, किन यो जलवायुजन्य सङ्कट र यसको अहिले उत्पादन लागत निकै बढेको छ होइन, उत्पादन लागत छ र नाफा छैन कृषिमा होइन। यो हिसाबले किसानको कृषि पेसालाई एउटा चाहिँ संरक्षण गर्नुपर्नेछ, त्यसको लागि एउटा सम्मानित पेसाको रूपमा पनि रूपान्तरण गर्नुपर्नेछ होइन। अब त्यसको लागि युवालाई कृषितर्फ आकर्षण गर्नु पर्यो। धेरै अहिले युवाहरू कृषिदेखि पलायन, त्यस कारण समग्र यो ग्रामीण भेगको रूपान्तरण, रिभाइटलाइजेसन, रुरल इकोनोमीलाई रिभाइटलाइज गर्नलाई पनि कृषि चाहिँ आवश्यक भयो। त्यस कारण कृषि, त्यसको लागि चाहिँ हामीले गर्नुपर्ने मुख्य चाहिँ युवालाई कसरी कृषिमा आकर्षण गर्ने भन्ने कार्यक्रमहरू ल्याउनु पर्यो। त्यो भनेको युवा मैत्री, प्रविधि मैत्री र अलिकति युवालाई र विदेशबाट अब फर्केका युवालाई समेत र नेपाल यहीँ बसेका युवालाई पनि कृषिमा आकर्षण गर्नलाई स्टार्टअपका, कृषि उद्यमशीलताको विकास गर्नलाई स्टार्टअपका सुविधा र त्यो खाले सहुलियत र क्षमता अभिवृद्धि, क्यापेसिटी ट्रेनिङ र सूचनाको बजार प्रणाली सूचनाको होइन वृद्धि र स्थानीय लेभलमा पनि अब यो उहाँहरूलाई आबद्धता बढाउनलाई कृषि र अरू उद्योगसँग जोड्ने खाले एकीकृत होइन प्याकेज बेस्ड उत्पादन प्रणालीको प्रवर्धन गर्नुपर्ने जरुरी छ। र स्थानीय र तहगत रूपमा पनि हामीले यो सङ्घीय सरकारले मात्रै गर्न गाह्रो छ, त्यो स्थानीय तहगत सरकार र प्रदेशसँग मिलेर समन्वयक रूपमा कृषिको पेसालाई सम्मानित पेसा बनाउने र कृषिमा आकर्षण, युवालाई रिटेन गर्ने, एट्र्याक्सन गर्ने, मोटिभेट गर्ने होइन, त्यो हिसाबले चाहिँ त्यो लाग्नुपर्नेछ। त्यसमा धेरै प्रक्रियागत सुधारदेखि लिएर नीतिगत र संरचना सुधार र त्यसमा सबभन्दा ठुलो चाहिँ क्षमता अभिवृद्धि, क्यापेसिटी बिल्डिङका कार्यक्रमहरू, त्यो अनुसन्धान र जुन चाहिँ कृषि प्रसार र कृषि शिक्षाको बिचमा समन्वय, एकीकृत समन्वयको आधारमा मात्रै त्यो हुनसक्छ। त्यसमा चाहिँ कृषि शिक्षा पनि एउटा प्र्याक्टिकल व्यावहारिक शिक्षा प्रणाली र स्किल, सिपमूलक शिक्षा, कृषि शिक्षाको विकास गर्ने त्यो खाले शिक्षा नीतिमा पनि परिवर्तन ल्याउनु पर्यो हाई स्कुलदेखि नै। र व्यवसायीकरणतर्फ र प्रविधितर्फ आकर्षण हुने नयाँ नवीनतम प्रविधि, जस्तै अहिलेका डिजिटलदेखि लिएर हामीले अब यो जुन चाहिँ ड्रोन टेक्नोलोजी होइन, प्रिसिसन एग्रिकल्चर, यो होइन ग्रिन हाउसका टेक्नोलोजी छन्, प्लास्टिक टनेलका कुराहरू, यो सबैमा अलिकति नयाँ प्रविधिमा आकर्षण गराउनलाई ट्रेनिङ र सिपमूलक तालिम र क्षमता अभिवृद्धि गर्ने एउटा त्यो
बिस्तारै अब कृषिमा आधुनिकीकरणतर्फ लैजानु पर्यो।
लैजानु पर्यो। अब त्यो अनुसन्धानले पनि त्यो गर्नु पर्यो होइन। अनुसन्धानमा पनि त्यो खाले अब परम्परागत अब एउटा उत्पादनमुखी मात्र भएन, त्यसलाई बजारमुखी अनुसन्धान प्रणालीको पनि विकास गर्नु, त्यो कुन चाहिँ कसरी प्याकेजिङ, ब्रान्डिङ र प्रिमियम मार्केटिङ कसरी उच्च मूल्यका बिक्री गर्न सकिन्छ प्याकेजिङ ब्रान्डिङ मार्फत, त्यो खाले प्याकेजिङ, लेबलिङ र ब्रान्डिङ र प्रोसेसिङ टेक्नोलोजी प्रविधिमा पनि विशेष रूपमा त्यो अनुसन्धानमा ध्यान
जस्तो कि गत हप्ता प्रधानमन्त्री बालेन्द्र शाहले डिडिसीको याक चिजको विज्ञापन गर्नुभयो, ब्रान्डिङ गर्नुभयो।
विज्ञापनको ब्रान्डिङ गर्नु, त्यो किसिमले अब जस्तो त्यो किसिमको ब्रान्डिङ र केही भएका ब्रान्डिङलाई त्यो चाहिँ उहाँले प्राइम मिनिस्टरज्यूको एउटा सानो उसले भयो भनौँ न, त्यो एउटा भयो। त्यस्तै किसिमको त्यस्ता सयौँ वस्तुहरू कृषि उपजहरू छन्, जडीबुटीदेखि लिएर हाम्रा मसला बाली सयौँ बालीहरू छन् होइन, अब च्याउदेखि स्याउसम्म होइन, अनि यो मौरी, अब चौरीदेखि मौरीसम्म विभिन्न होइन, धानदेखि विभिन्न जडीबुटीसम्म विभिन्न बाली वस्तुहरू छन्। यिनीहरूको उत्पादनको ब्रान्डिङ, प्याकेजिङ, प्रोसेसिङ र त्यो प्रशोधन गरेर त्यसलाई ब्रान्डिङ र प्याकेजिङ र मार्केटिङ गर्नु पऱ्यो। त्यसको लागि पनि त्यो खाले अब हामीले भन्यो जिआई ब्रान्डिङदेखि भौगोलिक सूचक प्रणाली, ट्रेडमार्क रेजिस्ट्रेसन गर्ने, अर्ग्यानिक सर्टिफिकेसन गर्ने होइन, र त्यो खाले उन्नत प्रविधि अपनाएर बजारीकरणदेखि लिएर निर्यातसम्म गर्ने खाले त्यो खाले प्रविधिमा युवाहरूलाई आकर्षण गराउने, त्यो खाले संरचनागत सुधारहरू, क्षमता अभिवृद्धि गर्ने र अहिले हाम्रा विभिन्न यो भन्सार बिन्दुहरूमा पनि यो कोल्ड स्टोरका सुविधाहरू हुनुपर्छ भनेर अहिले नि
तर एउटा प्रश्न यहाँनिर के उठ्छ भने हरेक हाम्रा जे उत्पादनहरू छन् ती उत्पादनहरूलाई ब्रान्डिङ गर्न, प्रमोटिङ गर्न प्रधानमन्त्री बालेन नै चाहिन्छ अथवा हामी त अन्य उपायहरूबाट ब्रान्डिङ गर्न सक्छौँ, प्रमोट गर्न सक्छौँ?
हो। हाम्रो अहिले कृषिमा धेरै एउटा कमजोरी के छ भने धेरै कुराहरू केही त ब्रान्डिङ भए पनि त्यो चाहिँ प्रचार प्रसार हुन सकेको छैन होइन। एउटा त्यो एउटा संसारको सूचनाको र कम्युनिकेसन्सको अभाव छ, त्यसलाई डिजिटल प्रविधि मार्फत गर्नु पर्यो। अहिले उहाँको पनि त्यो एउटा डिजिटल एउटा फेसबुकमा सामाजिक सञ्जालमा आउनाले भयो नि त। त्यो किसिमका हामीले कृषिका बहुत धेरै त्यस्ता चिजहरू छन्, त्यसलाई प्याकेजिङ, ब्रान्डिङ गरेर, लेबलिङ गरेर त्यो अब हामीले त्यो किसिमको ब्रान्डिङ गरेर प्रचार प्रसार गर्नुपर्नेछ। त्यो नेपालमा मात्र होइन, विदेशमा समेत होइन, त्यो किसिमका त्यस्ता किसिमका मेकानिजमलाई पनि हामीले बढावा दिनुपर्ने हुन्छ, त्यसलाई इन्सेन्टिभाइज गर्ने, त्यो युवाहरूलाई त्यतातर्फ पनि लगाउनु पर्ने हुन्छ होइन। त्यसको लागि अब सबभन्दा त्यसको लागि त क्वालिटी अब गुणस्तरको एउटा मेन्टेन गर्नु पर्यो। उत्पादनको फेरि त्यो ब्रान्डिङ गरेर मात्रै भएन, त्यो उत्पादित वस्तुको त्यो जुन गुणस्तर ध्यान दिनु पर्यो, त्यो स्ट्यान्डर्ड मेन्टेन गर्नलाई त्यो खाले सर्टिफिकेसन, प्रमाणीकरण र फुड सेफ्टीका होइन, सुरक्षित स्वच्छताको पनि एउटा ल्याब टेस्टिङ गर्ने, विषादी छ कि छैन अथवा केमिकल छ कि छैन, त्यो खाले आधुनिक प्रयोगशालाहरूको पनि विकास गर्नुपर्छ, त्यसमा इन्भेस्टमेन्ट गर्ने केही कुराहरू अहिलेका नीतिकोमा पनि आएको छ होइन, त्यसमा लगानी गर्नु पर्यो।
गुणस्तरमा पनि ध्यान दिनु पर्यो।
त्यसमा कतिपय सरकारले मात्र सक्दैन, निजी क्षेत्रको पनि लगानी गराएर त्यो किसिमको क्वालिटी टेस्टिङ, सर्टिफिकेसन्स होइन, यो किसिमका ब्रान्डिङ, प्याकेजिङ गरेर हाम्रो उच्च मूल्यका हाम्रा भूगोल विशेषका अब त्यहाँ हाम्रो नेचर, प्रकृति र संस्कृति झल्किने किसिमको ब्रान्डिङ, कल्चरल हेरिटेज ब्रान्डिङ र प्रकृतिसँग मिलाएर हिमालयन होइन कल्चर हाम्रो नेचरसँग त्यसलाई बढावा दिने खाले ब्रान्डिङ गर्न सकियो भने त्यसले प्रिमियम प्राइस पाउँछ र हामी अन्तर्राष्ट्रिय बजारमा सक्छौँ।
ठिक छ। दशकौँदेखि सरकारले कृषि क्षेत्रलाई प्राथमिकता दिँदै आएको छ। यही सरकारले मात्रै होइन, विगतका सरकारहरूले पनि कृषि क्षेत्रका जति पनि कार्यक्रमहरू हुन्छन्, लोकप्रिय कार्यक्रमहरू ल्याउने गरेको छ। तर पनि किसानहरूको जीवनस्तर सुधार हुन सकेन।
एउटा केही विगतमा पनि आए लोकप्रिय कार्यक्रमहरू, राम्रा कार्यक्रम, तर त्यो चाहिँ कार्यान्वयनमा एकदम कमजोरी हो। त्यो कार्यान्वयन नहुनुमा एउटा चाहिँ राजनीतिक अस्थिरता पनि हो। तर अहिले चाहिँ हामीले के सोच्छौँ, यो त स्थिर सरकार छ, बहुमतको सरकार, यसले चाहिँ यो स्टाबिलिटी, पोलिटिकल स्टाबिलिटी एउटा त्यो हो। र अब केही नीतिगत सुधारहरू र संरचनागत सुधारहरू आएका छन् धेरै। अब अहिलेको विधेयक मार्फत कानुनी र केही हुनेवाला पनि छ, हुँदैछन् होइन। त्यस कारण त्यो भन्सारका अब भन्सारमा पनि नीतिगत सुधार, जस्तो भन्सारमा हामीले कुन कृषि वस्तुलाई प्रोटेक्सन गर्ने, कुनलाई अब एक्सपोर्टलाई इन्सेन्टिभाइज गर्ने होइन, त्यो किसिमका नीतिगत सुधारदेखि लिएर अब यो अहिलेका भौगोलिक सूचक प्रणालीका ब्रान्डिङका कानुनहरू ल्याउने, अब किसानको हक र अधिकार सुरक्षित गर्नलाई कृषक अधिकार होइन, अब जस्तो को कानुनदेखि लिएर यो अनुसन्धान गर्ने रिसर्चरका अधिकार समेत सुनिश्चित हुने खाले त्यो खाले त्यस्ता खाले कानुनहरू, बौद्धिक सम्पत्तिका अधिकारको पनि त्यो संरक्षण सुधार नल्याइकन निजी र प्राइभेट कम्पनीहरू आउन सक्दैन, उहाँहरूलाई पनि इन्सेन्टिभाइज गर्नलाई अब बौद्धिक सम्पत्तिको अधिकार र प्याटेन्ट गर्ने होइन, त्यो कुनै नयाँ नवप्रवर्तनका नीतिहरू जस्तो अहिले साइन्स टेक्नोलोजी एन्ड इनोभेसनका त नयाँ एउटा मन्त्रालय नै गठन भएको छ, त्यसले पनि यो कृषिसँग पनि आबद्ध वैज्ञानिक अनुसन्धान प्रविधिका र नवप्रवर्तनका कुराहरू यो मन्त्रालय मार्फत पनि फेसिलिटेट हुन्छ र कृषिमा उद्यमशीलताको विकास नवप्रवर्तन मार्फत, इनोभेसन मार्फत। र यो खास इनोभेसन भन्नाले एउटा टेक्नोलोजिकल इनोभेसन मात्र होइन, इन्स्टिट्युसनल इनोभेसन, संस्थागत र पोलिसी इनोभेसन ल्याएर कृषिमा पनि अब एउटा उद्यमशीलतासँग जोडेर कृषिलाई चाहिँ आधुनिक प्रविधिसँग जोडेर अब यो र पुँजीसँगको पहुँच वृद्धि गरेर गयो भने हामी सुधार्न सकिन्छ भन्ने हो।
यो बाटोबाट गयो भने किसानको जीवनस्तर सुधार हुन सक्छ।
र युवालाई पलायनबाट पनि न्यूनी रोक्न सकिन्छ भन्ने, त्यसको लागि वैकल्पिक रोजगारीको सृजना गरिन्छ। किनभने अहिलेको कृषिले के भने अहिले निर्वाहमुखी कृषिले, किनभने हामी 62% कृषि किसानहरू छन् भन्ने छ, त्यो के भने त्यो चाहिँ त्यो आंशिक कृषिमा मात्र आबद्धता, फुल इम्प्लोइमेन्ट यसले दिन सकेको छैन। किनभने कृषिमा आबद्धता मात्रै हो, तर यो चाहिँ हामीले डिस्गुइज इम्प्लोइमेन्ट भन्छ, आंशिक यो छदमबेसी पूर्णकालीन यसले रोजगारी दिन सकेको छैन। त्यस कारण पूर्णकालीन रोजगारी चाहिँ कृषिमा आबद्ध गर्नलाई व्यवसायीकरण र आधुनिकीकरण गर्नु पर्यो। त्यसको साथै अरू गैर कृषि क्षेत्रसँग आबद्धता गर्ने, यो आत्मनिर्भर कृषि प्रणालीलाई अन्तर्निर्भरता, अब जस्तै टुरिज्मसँग पनि टुरिज्म होइन, अरू क्षेत्र उद्योगसँगको अन्तर्निर्भरतालाई बढाएर यसलाई चाहिँ बढी रोजगारीमूलक र नाफामूलक बनाउन सकिन्छ भन्ने हो। त्यो खाले नीतिगत संरचनागत र प्रक्रियागत सुधार चाहिँ ल्याउनुपर्छ र केही कुराहरू आउँदैछन् भन्ने मलाई लाग्छ।
अब आत्मनिर्भरताकै कुरा जोडौँ। अन्नमा आत्मनिर्भरताका लागि विगतमा पनि थुप्रै प्रयासहरू भए, तर ठोस परिणाम भने देखिएन। के कारणहरू छन्?
अब यसो छ, अब एउटा त हाम्रो ठुलो एउटा समस्या के हो भने हाम्रो मौसममा आधारित कृषि प्रणाली हो। सिँचाइ सुविधा एकदम कम छ, एक तिहाई जमिनमा मात्र 12 महिना सिँचाइ हुने कृषियोग्य जमिन भन्ने छ। त्यस कारण अब सिँचाइमा ठुलो इन्भेस्टमेन्ट लगानी गर्नुपर्नेछ। सिँचाइले चाहिँ यो मौसम अनुकूलन, किनभने 12 महिना सिँचाइ हुने हो भने हामी यो आगामी दिनमा हुने जुन चाहिँ एल निनो जुन चाहिँ पर्सेप्सन गरिएको छ अहिले हाम्रो जलवायु मौसम विभागले, त्यसलाई पनि न्यूनीकरण गर्न यो इरिगेसन इन्भेस्टमेन्ट चाहिन्छ। त्यो इरिगेसन भनेको अब जस्तो विभिन्न किसिमका सिँचाइका कुराहरू, एउटा चाहिँ यो अहिलेको सरकारको प्रतिबद्धतामा 3 लाख हेक्टर चाहिँ अब आगामी 5 वर्षमा त्यो सिँचाइको सुविधा गर्ने भनेको छ। एउटा त ठुल्ठुला इरिगेसन परियोजनालाई अब कार्यान्वयनमा ल्याउने र ल्याउँदैछ पनि। अर्को चाहिँ यो भूमिगत यो तराई मधेसदेखि यसमा र भित्री मधेसमा चाहिँ अब भूमिगत पानी जललाई पनि संरक्षण गर्ने, त्यसको मार्फत पनि सिँचाइको कुरा हो, ट्युबवेल मार्फत डिप र स्यालो ट्युबवेलको कुरा। अर्को पहाड र मध्य पहाड र हिमाली भेगमा चाहिँ यो लिफ्ट इरिगेसन मार्फत, किनभने खोला एकदम जलस्रोतको धनी छ, तर हाम्रो पहाडका सबै गरा पखेराहरू सबै सुक्खा छन्, त्यसलाई लिफ्ट इरिगेसन र यो अहिलेका हाइड्रो नवीकरणीय ऊर्जा जुन चाहिँ ऊर्जा छ, जुन चाहिँ हाम्रो हाइड्रो पावर मार्फत होइन को पनि हाइड्रो पावरको पनि के भने मल्टिपर्पज बहुउद्देश्यमा आधारित हुनु पर्यो। यो सिँचाइ अहिले जलविद्युत निकाल्ने मात्र होइन, त्यो सिँचाइमा पनि उपयोग हुने त्यस्ता खाले परियोजनालाई प्रायोरिटी दिएर अब त्यो सिँचाइ र अब लिफ्ट इरिगेसन मार्फत पनि हामीले पहाडका धेरै सुक्खा क्षेत्रमा इरिगेसन एउटा ठुलो क्षेत्र छ, त्यसमा बढावा दिनुपर्ने छ। यो विगतमा त्यो सिँचाइमा पनि ठुलो कार्यान्वयन हुन नसकेर पनि हो। र अर्को भनेको मैले प्रविधि, उन्नत नवीनतम प्रविधि जुन चाहिँ अहिलेका digital technology, AI technology, e commerce र अहिले कृषि यो डिजिटल टेक्नोलोजी मार्फत चाहिँ एग्रो कृषिका एडभाइजरी सर्भिसहरू, किसान कहाँ कृषि सम्बन्धी यो चाहिँ मौसमको कुरा मात्र होइन, यो कुन बाली कहिले लगाउने, यो सूचना प्रणाली, बजारको सूचना प्रणालीदेखि लिएर होइन, यो मौसमको सूचना प्रणाली र उत्पादन सम्बन्धी चाहिने आवश्यक साधन स्रोत र सामग्रीहरूको सूचना प्रणालीको विकास पनि गर्नुपर्नेछ। राष्ट्रिय भनौँ न बजार, कृषि बजार प्रणाली सिस्टमको चाहिँ डिजिटल प्रणालीको विकास गरेर इमिडिएटली मोबाइल मार्फत, एप्स मेसेज मार्फत किसान कहाँ त्यो प्राविधिक सेवा, सुझाव र सूचना प्रणाली विकास गर्न सकिन्छ, बजारका सूचना प्रणाली गर्न सक्यो भने त्यो आधुनिक कृषि प्रविधिमा आकर्षण बढ्छ भन्ने हो। र प्रविधिमा लगाउनु पर्यो। त्यो खाले इन्भेस्टमेन्ट गर्नलाई प्राइभेट सेक्टरको इन्भेस्टमेन्ट पनि चाहिन्छ।
पछिल्लो पटक जलवायु परिवर्तनका कुराहरू पनि जोडतोडले उठिराखेका छन्। जलवायु परिवर्तनले कृषि क्षेत्रमा कस्तो अप्ठ्यारो पारिराखेको छ, असर कस्तो पारेको?
यो जलवायु त सबभन्दा ठुलो चाहिँ असर भनेको कृषि क्षेत्रमा नेपालमा, किनभने कृषि सबभन्दा ठुलो क्षेत्र भयो, बहुसङ्ख्यक जनता कृषिमा आबद्ध छन् र यो फेरि सबै कृषि भनेको जलवायु मौसममा आधारित भएको हुनाले सबभन्दा ठुलो असर कृषि क्षेत्रलाई परिरहेको छ। किनभने कहिले सुक्खा हुने, कहिले चाहिँ ठुलो पानी परेर अब बाढी आएर होइन बगाउने, होइन जस्तो बेमौसमी वर्षा हुने, यस्ता किसिमका र रोग किराहरूको प्रकोप बढ्ने होइन, अब यो किसिमका जलवायुजन्य प्रकोपहरू एकदम बढ्दो अवस्थामा छ। त्यसलाई एउटा न्यूनीकरण गर्ने र त्यो जलवायुजन्य प्रकोपबाट बस्ने जुन चाहिँ कोपिङ मेकानिजम भन्छ त्यो बढाउनलाई पनि किसानको क्षमता अभिवृद्धि गर्ने र त्यो जलवायुजन्य सूचनाहरू समयमा एडभान्स अर्ली वार्निङ सिस्टम भन्छ, पहिला नै कहिले सूचना प्रवाह गर्ने र त्यो अब यदि खडेरी जस्तो आगामी दिनमा हामीले यो बर्खा सिजनमा धेरै खडेरी पर्ने एलनिनोको कारणले भन्ने छ भनेपछि त्यसमा वैकल्पिक प्रविधिहरू, बालीहरूको अथवा जातहरू कुन कुन लगाउन सकिन्छ सुक्खामा पनि, त्यो खाले सुक्खा सहन सक्ने धानका जातहरू अथवा बालीहरूमा लगाउने खाले त्यस किसिमको अब मौसम प्रणालीको सूचना अनुसार साथै यो बाली चक्रको कुन बाली लगाउने प्रणालीको लागि पनि प्राविधिक सेवा सुझाव दिने कार्यक्रम गर्नुपर्ने हुन्छ र त्यो केही अब यो तयारीमै छ सरकारले। अब कृषि अनुसन्धान परिषदमा पनि त्यो कुराहरू आउँदैछ।
पछिल्ला वर्षहरूकै तथ्याङ्क हेर्ने हो भने अब तराई मधेसलाई अन्नको भण्डार भनिन्छ, तर तथ्याङ्क हेर्दाखेरि पछिल्लो पटक उत्पादन लगातार ओह्रालोतर्फ गइरहेको देखिन्छ। जलवायु परिवर्तनकै असरको कारणले हो वा अरू कुनै कारण?
होइन, मुख्यतः जलवायु परिवर्तनको असर पनि हो र त्यसको एउटा त जलवायु परिवर्तनै भयो र त्यसमा अब मधेस भनेको हाम्रो अन्नको भण्डार भनिन्छ। अब नेपालको झन्डै एक चौथाइ धान त मधेसमै हुन्छ। सबभन्दा धेरै उखु झन्डै 2/3 उखु उत्पादन त्यहीँ हुन्छ, 66-68%, र आँपको ठुलो उत्पादन मधेसमै हुन्छ होइन। अरू तरकारी बालीहरू विभिन्न छन्। त्यस कारण मधेस चाहिँ हाम्रो खाद्यान्नको भण्डार हो। त्यसलाई चाहिँ जति हिसाबले कृषिले प्राथमिकता दिनुपर्ने त्यो अझै मधेसले पाउन सकेन कि भन्ने हो। किनभने त्यो त्यहाँ सिँचाइको सुविधा एउटा ठुलो, त्यो अब यो सबभन्दा अब यो आउने खडेरीले पनि असर पर्ने, गएको वर्ष पनि मधेसलाई असर पर्यो भन्ने हो। त्यस कारण अब सिँचाइ प्रणालीको विकास गर्ने र चुरीको संरक्षण गरेर पानीका होइन मुहानहरू सुक्न नदिने र त्यहाँका जुन चाहिँ विकासका कार्यक्रमहरू, क्रसिङ उद्योगहरू त्यसलाई पनि व्यवस्थित गर्नुपर्ने हुन्छ। त्यसले सोइल इरोजन ल्याएर होइन अब त्योदेखि लिएर विभिन्न किसिमका प्राविधिक सेवा सुझावमा पनि अब त्यहाँका बहुसङ्ख्यक जनता पनि कृषिमा आधारित भएको हुनाले त्यो कृषिको मधेसलाई चाहिँ कृषिको लागि एउटा ठुलो एउटा सम्भावना क्षेत्र हो। त्यसलाई अझ त्यहाँ उत्पादन बढाउन सकिने, त्यसले नेपाललाई आत्मनिर्भर बनाउन सकिने मधेसले योगदान पुर्याउन सकिन्छ। त्यसको विशेष ध्यान दिनुपर्छ। त्यो भनेको सङ्घीय सरकारले मात्र होइन, प्रदेश सरकारले पनि दिनु पर्यो होइन, र स्थानीय सरकार हो। किनभने अहिले तीन तहको सरकार भएको हुनाले तीन तहको सरकारको बिचमा समन्वय र सहजीकरण मार्फत मात्रै हुनसक्छ भन्ने मलाई लाग्छ। त्यस कारण त्यसमा विशेष ध्यान दिनुपर्छ। र आगामी नीति कार्यक्रममा पनि जस्तो अब केही सिँचाइका कार्यक्रमहरू जस्तो ठुलो अब यो अहिले गेम चेन्जिङ राष्ट्रिय हिसाबले जुन चाहिँ अब नेसनल प्राइड प्रोजेक्टको रूपमा जस्तो सुनकोशी मेरिन डाइभर्सनका सिँचाइको कार्यक्रम त्यहाँ पनि छ। त्यसले चाहिँ लाखौँ 1 लाख हेक्टरभन्दा बढी सिँचाइको हुन सक्ने सम्भावना भनेको छ। त्यो मधेसमै हुन्छ बढी। त्यस्ता खाले सिँचाइको कार्यक्रमलाई तदारुकता साथ छिटो गर्न सक्यो भने हामीले अलिकति खाद्यान्नमा आत्मनिर्भर हुन सक्छौँ।
यी त छँदैछन्। अब चाहिँ कस्तो पनि देखिन्छ भने किसानले सडकमा दूध पोख्नुपर्ने समस्या छ, आफ्ना तरकारीहरू बारीमै कुहिने अवस्था छ। यो अवस्थाबाट किसान माथि उठ्न सकेको छैन। यस्तै समस्याहरूबाट गुज्रिरहनु परेको छ। यो समस्या किसानले अब कहिलेसम्म झेलिराख्ने?
हो, एकदम राम्रो कुरा। अहिले किसानले आफ्नो अब एउटा त किसानहरू युवाहरू भनौँ न कृषितर्फ आकर्षण नहुने एउटा कारण भयो, प्लान हुँदैछन्। अर्कोतर्फ भएका किसानहरूलाई पनि संरक्षण गर्ने, उहाँहरू मूल्य पाएन, बजार पाएन, एउटा ठुलो समस्या हो। त्यस कारण एउटा चाहिँ अब हामीले त्यस कारण अहिलेको नीति कार्यक्रममा पनि न्यूनतम समर्थन मूल्य मूल्यको चाहिँ मिनिमम पाउनु पर्यो, जस्तो फाल्नु नपरोस् होइन। समर्थन मूल्य त्यो चाहिँ सङ्घीय सरकारले मात्रै सक्ने, कुनै मुख्य मुख्य बालीहरूमा अब सङ्घीय सरकारले गर्छ देशभरिको, तर केही त प्रदेश र स्थानीय सरकारले पनि त्यो आफ्नो पालिकामा हुने विशेष किसिमका वस्तुहरूमा मूल्यको समर्थन मूल्य घोषणा गरेर त्यो यदि किसानले मूल्य पाएनन् भने त्यसको खरिदको लागि पनि सहजीकरण गर्ने, बाइब्याक ग्यारेन्टी गर्ने, त्यो चाहिँ अब स्थानीय निजी संस्था, मैले भने नि अघि सार्वजनिक निजी संस्थाको साझेदारीमा कृषि कम्पनी हो भने सरकारले आफै नसके पनि कम्पनी मार्फत खरिद गर्ने, सहजीकरण गरिदिने त्यो किसिमको व्यवस्था गर्नुपर्छ। त्यो खाले नीतिगत र संरचनागत कार्यक्रमहरूलाई विकास, त्यो बिजनेस मोडल पनि नभएर पनि हो हाम्रो। एउटा चाहिँ केही नीतिमा अब गर्नुपर्ने भने पनि त्यो कार्यान्वयन हुन नसक्नको कारण के भने त राजनीतिक अस्थिरता पनि भयो र यो कार्यविधि र कार्यक्रमहरू र अब जनशक्तिको अभाव, कृषिका अब अहिले धेरैजसो स्थानीय लेभलमा र प्रदेश लेभलमा कृषिका जनशक्तिको अभाव पनि छ। कृषिका कार्यक्रमहरू समयमा नहुने, प्रोजेक्टहरू नआउने कारण पनि के हो भने त्यो दक्ष जनशक्तिको अभाव छ। त्यस कारण कृषिका दक्ष जनशक्तिहरू स्थानीय लेभलमा र प्रदेशमा बढी से बढी पुर्याउने कार्यक्रम अहिलेको सरकारको पनि हो। र किनभने अहिले अब हाम्रो सङ्घीय निजामती ऐन अब आउँदैछ अनि त्यो आयो भने अब प्रदेशको आफ्नै र स्थानीय सरकारलाई पनि त्यो किसिमको स्थानीय लेभलमा जनशक्तिको विकास गर्ने।
भनेपछि नीतिगत समस्याकै कारणले किसानले बजार पाउन नसकेको हो।
एउटा चाहिँ नीतिगत संरचनागत पनि हो। जस्तो खरिद गर्ने निकायहरूले पनि अब खरिद गर्न सकेनन् भनौँ, डेरी डिडिसीले अब दुधमा उसको त मूल्य निर्धारण त डिडिसीले गर्छ होइन, उसले खरिद गर्नु पनि सकेन भनौँ न, उसको क्षमतामा मात्र पनि समस्या हो, नीति मात्र होइन, क्षमता संरचनागत र सुधार पनि भएन। अब प्रक्रियागत झमेला पनि होला, कहिले दुर्गम ठाउँमा जान नसक्ने, अहिलेको अब डिडिसीले पनि धेरै दुर्गम भेगमा दुधको कलेक्सन गर्न सकेको छैन भन्ने देखिन्छ होइन, त्यसमा सुधार ल्याउने अब त्यो किसिमका संरचना सुधार र त्यसमा सुशासन पनि चाहियो। अहिलेको सरकारको मुख्य उद्देश्य गुड गभर्नेन्स भनेको छ, अनि सुशासनमा वृद्धि ल्याउनलाई त्यो अब यो करप्सनलाई कम गर्ने होइन, दक्ष जनशक्तिको विकास गर्ने, यो प्रशासनमा सुधार ल्याउने, यो कारणले पनि समयमै यो कार्यविधि बनाएर यस्ता किसिमका अनुगमनका कार्यक्रम नभएर पनि हो, अनुगमनका मार्केटका रेगुलेसन्स र अनुगमन रेगुलेसन अनुगमन नभएर पनि हो, त्यस्ता संरचनागत र प्रक्रियागत त्रुटिले पनि हुन गएको छ, त्यसलाई पनि सुधार ल्याउने भन्ने छ अहिले।
अब समयमै किसानका खेतबारीमा मल र खाद्य समयमै किन पुगिँदैन, किन पुग्दैन, किन सकस हुन्छ?
हो, अब एउटा त के छ भने एउटा चाहिँ आपूर्ति प्रणाली, एउटा चाहिँ यो अन्तर्राष्ट्रिय कारण, अब जस्तो अहिलेको यो हाम्रो रासायनिक मलको चाहिँ त अन्तर्राष्ट्रिय कारण, यो अहिलेको मिडल इस्टको द्वन्द्वको कारणले पनि समयमा खरिद गर्न नसक्ने भयो होइन। अब तर अर्को चाहिँ हाम्रै देशभित्रको आपूर्ति प्रणालीमा पनि केही त्यसलाई सुधार गर्नुपर्ने छ। जस्तो सङ्घीय सरकारले प्रदेश स्थानीय सरकारलाई मार्फत सहकारी मार्फत जुन वितरण गर्ने त्यो प्रक्रियामा पनि त्यो सुशासन डेलिभरीमा सुधार ल्याउनु पर्ने छ होइन। प्रक्रियाका झन्झट त्यसलाई सुधार ल्याउनु पर्ने, नीतिगत सुधार ल्याउनु पर्ने छ भने एउटा सुशासनको कुरा पनि हो। अर्को चाहिँ हामीले वैकल्पिक मलको जस्तो प्राङ्गारिक र जैविक मल अथवा जीवाणुमा आधारित मलको उत्पादन गर्ने, फोहोरलाई पनि मलमा होइन कन्भर्ट गर्ने त्यस्ता खाले कार्यक्रमहरूलाई पनि विस्तार गर्नुपर्नेछ। किनभने त्यो केही सब्सटिट्युसन गर्नलाई केही अल्टरनेटिभ वैकल्पिक मलहरूको उत्पादन, अब हरियो धैँचा मलदेखि लिएर होइन प्राङ्गारिक यो भर्मी कम्पोस्टदेखि लिएर जीवाणुका बायो फर्टिलाइजरका मलहरू त्यो उत्पादन गर्ने त्यस्ता खाले कम्पनी अथवा त्यस्ता खाले सहकारी अथवा त्यस्ता खाले समुदाय किसानलाई पनि प्रोत्साहन दिने, त्यो इन्सेन्टिभाइज गर्नुपर्छ र त्यो खाले केही इन्सेन्टिभ दिने, सुधार गर्ने, प्रवर्धन गर्ने भन्ने किसिमका अहिलेका नीतिमा पनि आएको छ। त्यो चाहिँ एकदम जरुरी छ भन्ने मलाई लाग्छ। त्यस कारण एउटा यो वैकल्पिक मलहरूको पनि उत्पादन, वितरण, आपूर्ति प्रणालीमा सुधार ल्याउनु र त्यसको क्वालिटी स्ट्यान्डर्ड मेन्टेन गर्नुपर्छ। क्वालिटी अहिले चाहिँ राम्रो पनि छैन, त्यो कारण पनि हो। त्यसको लागि मापन गर्ने र क्वालिटी स्ट्यान्डर्ड मेन्टेन गर्नलाई सरकारले पनि त्यसको जनशक्तिको विकास र संरचनाको विकास पनि गर्नुपर्छ भन्ने मलाई लाग्छ।
जलवायु परिवर्तनको असरले खाद्य सुरक्षामा यदि यस्तै असर परिरह्यो भने, हामीले त्यसमा न्यूनीकरण गर्न सकेनौँ भने भविष्यमा कस्ता खाद्य सुरक्षाका चुनौतीहरू हामीले झेल्नुपर्ने हुन्छ? त्यसको लागि नेपाल तयार छ कि छैन?
अब सबभन्दा ठुलो अहिले जलवायुजन्य अब हाम्रो एउटा त यो हाम्रो इनर्जी असुरक्षा, इनर्जी सेक्युरिटी जुन चाहिँ अब कारणले पनि मिडल इस्ट कन्फ्लिक्ट, दुईवटा कुरा भयो। अहिले मेजर चाहिँ मल्टिपल क्राइसिसले यो समस्या, एउटा जलवायुजन्य सबभन्दा ठुलो हो, त्यो बाहेक अब हाम्रो बाह्य कारणले पनि जस्तो द्वन्द्वको कारणले, कन्फ्लिक्टको कारणले पनि भइरहेछ र अर्को विपदको कारणले पनि हुन्छ होइन। तर जलवायुजन्य सङ्कटलाई न्यूनीकरण गर्नलाई अब त्यो सङ्कटबाट बच्न अथवा त्यसका कारणले कोपिङ मेकानिजम्स, एडाप्टेसन भन्नुहुन्छ, अनुकूलनको लागि चाहिने एउटा त अब हामीले अनुसन्धान कृषिको प्रविधि विकासमा पनि जलवायु अनुकूलित प्रविधिहरूको विकास गर्ने, त्यो भनेको कृषि बाली उन्नत जातहरू पनि सुक्खा सहने, एकदम खडेरी सहन सक्नेदेखि लिएर हिट टोलरेन्ट होइन, र एकदम त्यो बढी बाढीमा पनि हुन सक्ने किसिमका एउटा बाली र जातहरूको विकास गरेर विस्तार गर्ने एउटा छ भने अर्को खाले चाहिँ यो सिँचाइको सुविधा मैले भने साना सिँचाइहरू पनि विस्तार गर्ने, सुक्खालाई गर्ने, र अर्को चाहिँ के भने हाम्रो यो एकीकृत कृषि प्रणालीमा जोड दिनुपर्छ। जस्तो अहिले हाम्रो धेरै एकल बाली लगाउँदाखेरि पनि जलवायुजन्य सङ्कट जोखिमबाट न्यूनीकरण गर्न गाह्रो भयो। एकीकृत कृषि पशुपालन वन, कृषि वनको एकीकृत कृषि प्रणालीले पनि माटोको संरक्षण गर्न सक्छ, मलको प्राङ्गारिक अवस्था पनि पशुपालनले वृद्धि गर्न सक्छ र जलवायुजन्य सङ्कटबाट पनि अब होइन जस्तो बचाउन सकिन्छ भन्ने हो। र अर्को चाहिँ अब हामीले अरू जस्तो ऊर्जा, नवीकरणीय ऊर्जा, ग्रिन र क्लिन इनर्जीको प्रयोग, जस्तो हाम्रो भण्डारण स्टोरेजदेखि लिएर कृषिमा चाहिँ त्योमा पनि ग्रिन र क्लिन पेट्रोलियम फ्युलको सब्सटिट्युसन गर्नु पऱ्यो हाम्रो ढुवानीमा पनि होइन। अब यो सबै यो र एयर पल्युसनलाई न्यूनीकरण गर्नलाई अब हामीले जुन चाहिँ धान काटेपछि जलाउने प्रविधि छ होइन, यस्तालाई न्यूनीकरण गर्ने, वायु प्रदूषण पनि कम गर्ने, यी विभिन्न किसिमका विभिन्न तौर तरिका छन्। त्यसलाई समष्टिक रूपमा हामीले जलवायुजन्य विपदहरूबाट बस्ने, अनुकूलन हुने र त्यसलाई जलवायुजन्यको जुन चाहिँ ग्रिन हाउस हरित ग्यासको उत्सर्जनलाई न्यूनीकरण गर्ने प्रविधिका विकास गरेर त्यसलाई अनुकूलन गरेर यो प्रयोग गर्न सकियो भने हामीले बच्न सक्छौँ। त्यसको लागि ठुलो लगानी पनि चाहिन्छ। त्यसको लागि हामीले अन्तर्राष्ट्रिय रूपमा पनि क्लाइमेट एड्याप्टेसन फन्ड होइन, अनि लस एन्ड ड्यामेजका फन्डमा पनि हाम्रो क्यापासिटी बढाएर त्यो वैदेशिक फन्डलाई लिएर पनि त्यो अनुकूलनका कार्यक्रममा लगानी गर्न सक्नु पर्यो। त्यसमा अब जस्तै चुरियामा मधेसलाई बचाउने होइन, चुरियामा लार्ज स्केलमा हामीले कृषि वनका होइन, अब यो चाहिँ बागवानीका फलफुलको खेतीहरू गरेर संरक्षण गर्नु पर्यो, माटोको भूक्षय संरक्षण। अब तराई मधेसमा अब जस्तो विभिन्न किसिमको एकीकृत रूपमा कृषि वन पशुपालन कन्जर्भेसन एग्रिकल्चर भनेको छौँ, त्यो पानीका पोखरीहरूलाई संरक्षण गर्ने, पुनर्भरण गर्ने कार्यक्रमहरू, त्यस्ता खाले कार्यक्रमहरू गर्ने र एकीकृत खेती प्रणाली होइन यो गर्न सकियो भने अलिकति जलवायुजन्य विपदबाट बच्न सकिन्छ र त्यसको लागि बृहत कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ। अबको कृषि मैले अघि भने त्यसको लागि जलाधार संरक्षण, जैव विविधता संरक्षण र माटोको संरक्षण होइन, त्यो सबै संरक्षण आवश्यक छ। त्यो खाले प्रविधिको विकास, विस्तार र प्याकेजमा आधारित कृषि प्रणाली भनेको हामीले यो प्याकेजमा भनेको जरुरी छ भन्नाले किसानलाई सर्भाइभ हुनलाई एउटा प्रविधि मात्रै पुगेन, उसलाई पुँजीको पनि पहुँच चाहियो, कृषि बिमाको पनि जोखिम न्यूनीकरण बिमाको पनि पहुँच, सरलीकृत सहज रूपमा कृषि ऋणको पनि पहुँच होइन, र यो उन्नत प्रविधि र होइन बिउ बिजनमा पनि पहुँच, मलखादमा पहुँच र सिँचाइको पहुँच, यो एकीकृत र बजारको सुनिश्चितता, बिक्री हुने सुनिश्चितता, त्यो खाले एकीकृत प्रविधिको र प्याकेज बेस्ड उत्पादन प्रणालीको हामीले प्रवर्धन गर्न सक्यौँ भने अहिलेको नीति कार्य पनि प्याकेज बेस्ड प्रोडक्सन आएको छ। र अब अनि बाँझो जमिनको उपयोग गर्नु पर्यो। हामीले उत्पादन बनाउनलाई बाँझो जमिनलाई भूमि ब्याङ्कको कुरा हामीले अहिले नीतिमा आएको छ। त्यो भनेको एउटा विपन्न भूमिहीन साना किसान होइन सीमान्तलाई प्रायोरिटी दिएर चाहिँ सार्वजनिक निजी लगानीमा त्यो भूमि ब्याङ्कको स्थापना गरेर प्याकेजमा आधारित उत्पादन प्रणालीमा
ठिक छ, यी कुराहरू सरकारले प्राथमिकतामा राख्नुपर्छ।
राखिएको पनि।
पछिल्लो पटक बाँदर आतङ्कलाई कृषि क्षेत्रको एउटा मूलभूत समस्याको रूपमा जोडतोडले उठाइएको छ। संसदमा पनि आवाज उठ्यो। जेठ 4 गतेको प्रतिनिधि सभा बैठकमा श्रम संस्कृति पार्टीका सांसद ध्रुव राईले बाँदरले किसानलाई दुःख दिएको भन्दै बाँदरलाई मार्न पाउनुपर्ने धारणा राख्नुभएको थियो। त्यही दिनको बैठकमा महावीर पुनले के भन्नुभयो भने रकेट बनाउन सजिलो छ तर बाँदर आतङ्क नियन्त्रण गर्ने प्रविधि छैन।
त्यति मात्रै होइन, रकेट बनाउने प्रविधि छ तर बाँदर भगाउने प्रविधि संसारमै कहीँ कतै छैन। यसमा सरकारको नीति कस्तो हुनुपर्छ?
हो, अब यसमा यसो छ। अब यसमा अहिले यो खाले अब संसदमा पनि आएको छ, विगतमा पनि आएको हो र त्यस कारण यो अहिले नेपालको सब अहिले ठुलो पहाडमा, मध्य पहाडमा ठुलो समस्या चाहिँ मानव वन्यजन्तुको द्वन्द्व, बाँदर र बँडेलको आतङ्क ठुलो छ। यसलाई अब यसले ठुलो बस्तीहरू होइन बसाइसराई मान्छे विस्थापित भइरहेछन्। अब यो हुनुमा त एउटा चाहिँ मुख्य कारण त एउटा हाम्रो अब जङ्गलको क्षेत्र बढ्यो भन्ने हो, तर कृषिमा यो बस्तीहरू पनि कम भए, कृषि खेती गर्ने जमिन पनि कम भएर बाँझो भयो, उनीहरूले खानेकुराहरूको अभाव भयो भन्ने हो होइन। र बाँदरहरूको पनि जनसङ्ख्या वृद्धि भयो भन्ने छ वनमा होइन, त्यो छ। अब त्यस कारण त्यसलाई अहिले नियन्त्रण गर्नु जरुरी किन भयो भने यो कृषि पेसालाई पहाडमा बचाउनु छ भने बाँदरको नियन्त्रण र बँडेलको नियन्त्रण गर्न जरुरी छ।
कसरी नियन्त्रण गर्ने?
अब त्यो नियन्त्रण गर्नेमा विभिन्न अब एउटा चाहिँ मार्न चाहिँ अब किनभने अहिलेको अन्तर्राष्ट्रिय यो एउटा केही एक किसिमको रातो बाँदर रेसस मङ्कीलाई त्यो मार्न नपाइने साइटिसको अन्तर्राष्ट्रिय त्यो कानुन यो त्योले चाहिँ मिल्दैन भन्ने होइन, त्यो चाहिँ अब हाम्रो कानुनले पनि मिल्दैन।
बाँदर मारेर गर्ने?
अब त्यसमा नीतिगत यदि मार्नुपर्छ कि यो त छलफलको विषय हो, यो कमिटी पनि बनाएको छ होइन यो संसदमा। त्यसको लागि अब एउटा नीतिगत सुधार कसरी अब नमारे पनि बन्ध्याकरण गर्ने हो कि होइन, अब त्यो पनि अब त्यसको लागि पनि एउटा कसरी हुन्छ त्यो छलफल हुँदैछ। अर्को चाहिँ प्रविधिमा पनि एकदम बाँदर चाहिँ अब एकदम चलाख होइन, बुद्धिमान जनावर भएको हुनाले केही एउटा प्रविधि युज गरेर अथवा फेन्सिङ गरेर इलेक्ट्रिक गरेर पनि उसले केही समय बुझिहाल्छ, फेरि चेन्ज होइन उसले रोक्छ भन्ने हो। त्यस कारण उहाँले भनेको पनि राम्रै हो, किनभने बाँदरलाई हटाउने होइन त्यो त्यस्तो खाले प्रविधि छैन, त्यसलाई त्यो धेरै मल्टिपल प्रयोग गर्नुपर्ने देखिन्छ। एउटा चाहिँ नीतिगत सुधार कसरी गर्ने छ त्यो त संसदले गर्ने हो होइन, नेपालको पार्लियामेन्टले र सरकारले निर्णय गरेर अब कसरी सुधार गर्न सकिन्छ, एउटा बाँदरलाई बन्ध्याकरण गर्ने कि
यसमा तपाईँहरूको अनुसन्धानले के भन्छ?
अनुसन्धान त अहिले त्यसमा ठुलो अनुसन्धान छैन, अब खासै यसमा अनुसन्धान डिटेलमा अनुसन्धान नभएर सानातिना अब आफ्नो आफ्नो खाले अनुसन्धान भयो, खासै सिस्टमेटिक साइन्टिफिक ठुलो अनुसन्धान भन्ने छैन होइन, त्यसैले नै समस्या भयो।
गरिएको छैन अहिलेसम्म।
अब ग्लोबली अब यो इन्डियामा पनि छ, भुटानमा पनि ठुलो समस्या छ। अनि नेपालमा वनको बाघको जनसङ्ख्या बढ्यो, बाघले अब बाघबाट बच्नलाई पनि बाँदर सायद अब खेततर्फ आएको हुनसक्छ होइन। अब अर्को चाहिँ हाम्रो वनको एरिया बढ्यो, तर भित्रको जुन त्यो डेन्सिटी हो, सक्सेसन भन्छ, विभिन्न किसिमका सानातिना बिरुवाहरू नभएर त खाने चिज फलफुल नभएर खाने नपाएर पनि हो, अर्को बस्ती पनि कम भयो। त्यस कारण हामीले एउटा वैकल्पिक कृषिमा पनि एउटा उपाय, यो मल्टिपल उपाय अपनाउनुपर्छ भन्ने। एउटा चाहिँ नीतिगत सुधार अब कसरी बन्ध्याकरण गर्न सकिन्छ कि वा के उपायले होइन। अब अर्को चाहिँ भनेको अरू टेक्नोलोजी, अब फेन्सिङदेखि लिएर अरू टेक्नोलोजी होला केही होइन, त्यसमा अनुसन्धान हुनु भगाउने केही समयलाई भगाउन सकियो, तर लङ टर्ममा कसरी सकिन्छ त्यो अब आर्टिफिसियल अब डिजिटल टेक्नोलोजी पनि हुन सक्छन् होइन, त्यसमा अनुसन्धान हुन जरुरी हो। अर्को चाहिँ वैकल्पिक कृषि प्रविधि बालीहरू जस्तै बाँदरले नखाने नबिगार्ने, जस्ता अब हामीले अब यो बेसार खेती भनेका छौँ यो होइन, अदुवा यो तिमुर खेती जुन काँडा भएका कुराहरू होइन, त्यो चाहिँ यो चाहिँ के अरे अरू विभिन्न किसिमका जो बाँदरले नखाने कृषिका बालीहरू लगाउने भन्ने कुराहरू छ होइन। एउटा त्यो भयो, त्यो बाली प्रणालीमा अलिक परिवर्तन ल्याउने। अर्को चाहिँ वनमा पनि फलफुल खेती गर्नु पऱ्यो, जहाँ कि फरेस्ट फार्मिङ, त्यो कि बाँदरलाई वैकल्पिक खानेकुराहरू उपलब्ध गराउनु पऱ्यो। त्यो भएपछि ग्रामीण हाम्रो गाउँमा आतङ्क कम हुने भयो। र अर्को कुरा चाहिँ अब हामीले कृषिमा पनि अब बस्ती चाहिँ पहाडमा माइग्रेसन चाहिँ के भने थोरै बस्ती भए, अब धेरै गाउँमा पुरा घरहरू बस्ने बस्ती भएको र खेती गर्ने भएको भए त्यो बाँदर धेरै ठाउँमा छरिन्थ्यो, ठुलो आतङ्क हुन्थेन। त्यस कारण अब हामीले माइग्रेसन चाहिँ पहाडदेखि तराई अथवा सहरमा जुन माइग्रेसन हुने चलन छ त्यसलाई रिभर्स माइग्रेसन गर्न सक्ने त्यस्ता खाले लङ टर्म पोलिसी, त्यसमा पहाडमा बस्ती बसाउने खाले त्यसको लागि त धेरै चाहियो। त्यो हस्पिटल, यो यातायातको सुविधा, कनेक्टिभिटीदेखि लिएर हस्पिटल, शिक्षा र यो कृषिमा एकदम व्यवसायीकरण, आधुनिकीकरण गराउने, युवा जनशक्ति धेरैले कृषि गरे त्यस्ता खाले लार्ज स्केलमा होइन त्यस वैकल्पिक बाली लगाउन सक्यो भने बाँदरलाई न्यूनीकरण गर्ने र सामूहिक रूपमा त्यो खाले विभिन्न उपायहरू अपनाउनु पर्छ भन्ने छ। तर यसको लागि विशेष किसिमका प्रविधि अझै पनि अब कठिन छ, अब त्यो फर्दर अनुसन्धानका विषय भए यसमा अहिले।
हुन्छ, महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
र यहाँलाई पनि यो अमूल्य समय दिएर मेरो केही विचारहरू राख्ने मौका दिनुभयो र हाम्रो नेपाली पैसा टेलिभिजन र हाम्रो यहाँ सरलाई पनि धन्यवाद है त, विनेश कुमार सर।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय योजना आयोगका सदस्य एवं कृषि अर्थशास्त्री डाक्टर देवेन्द्र गौचन। बजेटमा कृषि क्षेत्रका अपेक्षा र नीतिगत समस्या र प्रक्रियागत समस्याहरू कहाँ छन्, के छन् र यसका समाधानहरू के हुन सक्छन्, यिनै सन्दर्भमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। बजेटको अर्को भागमा हामी अर्को विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। अहिलेलाई यति नै। नमस्ते।